यहाँ परमेश्वरको वचनले यसरी लेख्दछ, यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परे अनुसार अर्को भाँडा बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलका घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलका घराना, कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने, र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछुतो गर्यो भने, मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। अनि यदि कुनै जाति अथवा कुनै राज्यको विषयमा म त्यसलाई बनाउनेछु र खडा गर्नेछु भनी कुनै समयमा मैले घोषणा गरेको छु भने, र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराबी गर्यो र मेरो आज्ञा पालन गरेन भनेदेखि त्यसलाई असल गर्ने मेरो विचारदेखि फेरि म विचार गर्नेछु। 11मा, यसकारण अब यहुदाका मानिसहरू र यरूशलेममा बस्नेहरूलाई भन्, परमप्रभु यही भन्नुहुन्छ, हेर म तिमीहरूका विरुद्धमा सर्वनाश तयार गरिरहेछु र तिमीहरूका विरुद्धमा एउटा युक्ति रचिरहेछु। यसैले तिमीहरू हरेक आआफ्नो दुष्ट मार्गबाट फर्क र तिमीहरूका चाल र कामहरू सुधार। 12, तर तिनीहरूले त यस्तो जवाफ दिनेछन्, त्यसो गर्नु व्यर्थ छ, हामीले त आफ्नै युक्ति अनुसार हिँड्नेछौँ, हामी हरेक आफ्नै दुष्ट हृदयको हठ अनुसार चल्नेछौँ। हुन्छ, वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी वचनको लागि छोटो प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर बाबा, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरको अनुग्रह हामीहरूमाथि राखिदिनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो समय म प्रार्थना गर्न चाहन्छु। तपाईँको वचन खोलिएको छ र यो वचनबाट तपाईँ परमेश्वरको सत्यता हामीहरूको बिचमा तपाईँले दर्शाउनु भएको होस्, ताकि त्यो सत्यताले हामीलाई स्वतन्त्र तुल्याउन सकौँ र तपाईँ येशू ख्रीष्टको पछि हामी लाग्न सकौँ। तपाईँलाई धन्यवाद। सबै कुराको बिन्ती प्रार्थना तपाईँको हातमा राख्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आजको वचनको शीर्षक मैले राखेको छु, कुमालेको हात परमेश्वरको अनुग्रहको प्रतीक। कुमालेको हात अनि परमेश्वरको अनुग्रहको प्रतीक। यसको पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि यर्मियाको पुस्तक मुख्य रूपमा अगमवक्ता यर्मियाले लेखेका हुन्, जसले आफ्नो लेखक बारुक नेरियाको छोरो मार्फत ती सन्देशहरू लेखिए। यर्मिया इजरायलको यहुदा राज्यमा प्रभुको सन्देश ल्याउने एक सच्चा अगमवक्ता थिए, जसको सेवाकाल इसाई पूर्व 627देखि 586सम्म थियो र उहाँले यरूशलेमको पतनलाई आफ्नै आँखाले देख्नुभयो। र त्यो समयमा राजनीतिक रूपमा हेर्ने हो भने बेबिलोनले यहुदी राज्यलाई विनाश गर्न लागेको थियो र युद्ध र विनाशको छाया सबैमा फैलिएको थियो र धार्मिक रूपमा मानिसहरू मूर्ति पूजा, बहुदेववाद र अधर्ममा लागेका थिए। साथै पुजारी र धार्मिक नेताहरू पनि सत्य मार्गबाट डगमगाइरहेका थिए र सामाजिक रूपमा गरिबहरू, अनाथ, विधवा र कमजोर मानिसहरूमाथि अत्याचार र शोषण चरममा थियो। धनी र शक्तिशालीहरूले जनतामा अन्याय गर्थे। त्यो समयमा भ्रष्टाचारहरू फैलिएको थियो र हेर्ने हो भने त्यो समयमा अधिकांश मानिसहरू कृषक, गोठालो र कुमाले थिए, जमिनमा काम गरेर जीवन बिताउँथे। केही मानिसहरू व्यापारीहरू थिए र केही मानिसहरू धार्मिक पुजारी थिए। उनीहरूको जीवनको उद्देश्य थियो कि मानिसहरूको उद्देश्य चाहिँ सुरक्षा र समृद्धि प्राप्त गर्नु थियो। कसरी मैले चाहिँ आफ्नो जीवनमा सुरक्षा र समृद्धि चाहिँ पाउन सक्छु भन्ने उनीहरूको उद्देश्य थियो। र धेरैले परमेश्वरलाई आशीर्वाद दिने देवताको रूपमा हेर्ने गर्थे, तर परमेश्वरको न्याय र पापको विरुद्धको सन्देशलाई तिनीहरूले बारम्बार स्वीकार्न तयार भएनन्, स्वीकारेनन्। तिनीहरूलाई वास्तविक परिवर्तन र पश्चाताप गर्ने मनोवृत्ति थिएन, जसले गर्दा यर्मियाले यो चेतावनी निरन्तर रूपमा दिनु परेको थियो। यर्मियाको मुख्य सन्देश यहूदाको पाप, विशेष गरी मूर्ति पूजा, सामाजिक अन्याय र परमेश्वरसँगको करार भङ्ग भएको कारण आउने परमेश्वरको न्यायको बारेमा थियो। उहाँले यहूदालाई पश्चाताप गर्न र परमेश्वरमा फर्किन बारम्बार आग्रह गर्नुभयो, तर जनताले त्यस चेतावनीलाई बारम्बार इन्कार गरेको हामी पाउँदछौँ। यर्मियाले चाहिँ भविष्यवाणी गर्नुभयो कि बेबिलोनी राज्यहरूले जुन नबुकदनेसर राजाले चाहिँ यरूशलेम चाहिँ नाश गर्नेछ र यहूदाको 70 वर्षसम्म बन्धक जीवनमा जिउनेछन् भन्ने उसले चाहिँ भनेको थियो। तर यर्मियाको सन्देशमा आशाको किरण पनि थियो। उहाँले एक दिन परमेश्वरले आफ्ना जनताहरूलाई पुनः फर्काउने, यरूशलेमको पुनर्निर्माण गर्ने र एक धार्मिक राजा जो मसीह हुनुहुन्छ उहाँ आउने प्रतिज्ञा र भविष्यवाणी गर्नुभएको थियो। र यर्मियाले चाहिँ एउटा नयाँ प्रतिज्ञा पनि गर्नुभयो, जुन व्यवस्था चाहिँ मानिसहरूको हृदयमा चाहिँ लेखिनेछ, जसको कारणले चाहिँ परमेश्वरको आज्ञाहरू पालन गर्न सकिनेछ। र मैले आजको वचनको मुख्य विचार राखेको छु। मुख्य विचार चाहिँ हाम्रो पतित अवस्थामा परमेश्वरको सार्वभौमिक अनुग्रहले हामीलाई नयाँ जीवन र उद्धारको बाटो देखाउँदछ। हाम्रो पतित अवस्थामा परमेश्वरको सार्वभौमिक अनुग्रहले हामीलाई नयाँ जीवन र उद्धारको बाटो देखाउँछ। र यस खण्डलाई मैले तीन भागमा विभाजन गरेको छु। र पहिलो भाग रहेको छ परमेश्वरको सार्वभौमिक अधिकार र हाम्रो माटोको अवस्था। यो चाहिँ 1 देखि 6 पदसम्म चाहिँ मैले लिएको छु। परमेश्वरको सार्वभौमिक अधिकार र हाम्रो माटोको अवस्था। यर्मिया 18:1-6 एक अत्यन्तै प्रभावशाली र प्रतीकात्मक दृश्य प्रस्तुत गरिएको छ। परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, उठेर कुमालेको घर जाऊ। र जुन केवल एक स्थान परिवर्तन होइन, बरु एक आत्मिक अन्तर्दृष्टि प्राप्त गर्ने निमन्त्रणा हो। यर्मिया त्यहाँ पुग्छ र देख्दछ कि कुमालेले चक्कामा माटोलाई आकार दिइरहेको छ, तर कुमालेको हातमा अचानक त्यो माटो बिग्रिन्छ। यद्यपि त्यो माटो बिग्रिएको छ, कुमालेले त्यसलाई फाल्दैन, फेरि पनि नयाँ भाँडो बनाउन सुरु गर्दछ। र परमेश्वर स्वयंले स्पष्ट रूपमा भन्नुहुन्छ, हे इजरायलको घराना, के म यो कुमालेले माटोसित गरे जस्तै तिमीहरूसित गर्न सक्दिनँ र? यस प्रश्नमा मार्फत परमेश्वरले आफ्नो सार्वभौमिक प्रभुत्व घोषणा गर्नुहुन्छ। इङ्ग्लिसबाट हामी डिभाइन सोभरेनिटी भन्छौँ। यसले चाहिँ के जनाउँछ भने सृष्टि गर्ने अधिकार, निर्देशन दिने अधिकार र रूपान्तरण गर्ने अधिकार परमेश्वरमा निहित छ। जसरी कुमालेले माटोलाई आफ्नो चाहना अनुसार रूप दिन स्वतन्त्र हुनुहुन्छ, परमेश्वर पनि मानव जीवनको र राष्ट्रहरू र इतिहासलाई आफ्नो दिव्य उद्देश्य अनुसार रूप दिन स्वतन्त्र हुनुहुन्छ। पावलले रोमीको 9 अध्यायको 21मा यसरी भन्दछन्, के कुमालेसँग एउटै माटोको डल्लाबाट एक भाँडो सम्मानको लागि र अर्को अपमानको लागि बनाउन अधिकार छैन र? यसले स्पष्ट रूपमा देखाउँछ कि परमेश्वर सम्पूर्ण राष्ट्रहरू, व्यक्तिगत जीवनहरू र इतिहासको नियन्त्रक हुनुहुन्छ। उहाँको हातमा सबै कुरा माटो जस्तै छन्।
उहाँ जस्तो चाहनुहुन्छ त्यसरी ढाल्न सक्नुहुन्छ। तर यसको अर्थ यस्तो होइन कि मानिसहरूको इच्छा, भावना वा निर्णयहरू कुनै महत्त्वहीन छन्। बरु परमेश्वर जसले विश्वको प्रारम्भदेखि अन्तसम्म नियन्त्रण गर्नुहुन्छ, उहाँले आफ्नो सृष्टिलाई यन्त्रात्मक रूपमा हेर्नुहुन्न, तर व्यक्तिगत रूपमा हेर्नुहुन्छ। उहाँले हाम्रो जीवनमा र हामीसँग परमेश्वर व्यक्तिगत सम्बन्ध बिताउने चाहना गर्नुहुन्छ। परमेश्वर नै हाम्रो कुमाले हुनुहुन्छ अनि हामी उहाँका हातमा ढालिँदै गरेका सिर्जनाहरू हौँ। उहाँले जे योजना गर्नुहुन्छ उहाँले पुरा गरेर नै छाड्नुहुन्छ। जसरी हामीले पहिलाको हप्ताहरूमा सुनेका थियौँ, जसरी हेमन्त दाईले प्रचार गर्नुभएको थियो, हामी कुमालेको हातमा बनिँदै गरेका परमेश्वरका हातका सिपहरू हौँ र परमेश्वरको इच्छा अनुसार हिँड्न पहिलेबाट नै हामीलाई तयार गरेको थियो। उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले हामीमा काम गर्नुहुन्छ। तर दुःखको कुरा यहाँतिर के देख्न सक्छौँ भने हाम्रो वास्तविकता के हो भने हामी टुटेका बिग्रिएका माटोहरू हौँ। पापले हाम्रो जीवन, हृदय र मनलाई गहिरो रूपमा बिगारेको छ। मानिसहरू आरम्भमा परमेश्वरको पवित्र स्वरूप अनुरूप सिर्जना भएका थिए। इङ्ग्लिसमा देख्न सक्छौँ इमेगो डेई भन्ने शब्द यहाँ मैले ल्याएको छु। यो भनेको चाहिँ परमेश्वरको स्वरूपमा हामी सुरुमा परमेश्वरले हामीलाई बनाउनुभयो। प्रेम र पवित्रतामा आधारित जीवन जिउनका लागि हामीलाई परमेश्वरले निर्माण गर्नुभयो। तर पापले त्यो पवित्र स्वरूपलाई विकृत गरायो। यही कारणले यर्मियाले 18:6-1मा पुरै मानव जातिको अवस्था एउटा बिग्रिएको माटोको रूपमा प्रतीकात्मक रूपमा प्रस्तुत गरिएको छ। यसले पापले ल्याउने परमेश्वरको दण्ड र पापले हाम्रो जीवनमा पार्ने प्रभावलाई स्पष्ट रूपमा देखाउँदछ। पापले मानिसमा रहेको परमेश्वरको स्वरूपलाई गम्भीर रूपमा असर पारेको छ। प्रारम्भमा मानिसहरू परमेश्वरको पवित्र प्रेम र घनिष्ठतामा आधारित चरित्रलाई प्रतिबिम्बित गर्न सृष्टि गरिएका थिए, तर पाप प्रवेश गरिसकेपछि त्यो पवित्र प्रतिबिम्ब विकृत भयो। पापले मानिसको हृदयलाई विद्रोही बनायो, सोचाइलाई अन्धकार बनायो र इच्छाहरूलाई विकृत बनायो। मानिसहरू अब परमेश्वरको महिमा होइन तर आफ्नै स्वार्थ र मूर्ति पूजाहरूमा लागे। त्यसैले मानवीय सम्बन्धहरूमा हामी देख्छौँ एकताको सट्टा विभाजन र द्वन्द्व हामी देख्न सक्छौँ। धेरै समय हामी आफ्नो धार्मिकता देखाउनतिर भ्रमित हुन्छौँ। हो, हामी विभिन्न प्रयासहरू गर्न थाल्छौँ हाम्रो दोषहरू सुधार्न, हाम्रो जीवन राम्रो बनाउन, राम्रो कर्म र नियमहरू पालन गर्न थाल्छौँ। तर यी बाहिरी प्रयासहरूले हाम्रो भित्री पापको समस्या पुरा रूपमा समाधान गर्न कहिल्यै पनि सक्दैन। हामी कमजोर हुन्छौँ, हामी थाक्छौँ। र प्रकाश 3 अध्यायको 17 यसरी भन्दछ, तँ भन्छस् म धनाढ्य छु, धनी भइसके, केही पनि चाहिँदैन, तर तैँले थाहा छैन कि तँ अभागी, दयनीय, गरिब, अन्धो र नाङ्गो छस्। यसको अर्थ हामी आफ्नो जीवनमा ठिक देखे तापनि परमेश्वरको नजरमा हामी बिग्रिएको माटो हुन सक्छौँ। जबसम्म हामी उहाँको हातमा आफूलाई राख्दैनौँ, यहाँ मानिसको अपूर्णता, असफलता देखाएको छ, पूर्ण असफलता देखाएको छ र एक मुक्तिदाताको आवश्यकताको माग गरिएको छ। यहाँ विभिन्न प्रयासहरू पूर्ण रूपमा असफल र असमर्थ नै साबित भएका छन्, तर एकजना हुनुहुन्छ जसले हाम्रो बिग्रिएको अवस्थाहरूलाई पनि निर्माण गर्न सक्नुहुन्छ। उहाँ येशू ख्रीष्ट, जसले हाम्रो टुटेको अवस्था पूर्ण रूपमा निर्माण गर्न सक्नुहुन्छ। उहाँ कहिल्यै थाक्नुहुन्न, हार मान्नुहुन्न र कहिल्यै आफ्नो योजना परित्याग गर्नुहुन्न। आज मण्डली परिवारले बुझ्नुपर्ने कुरा यही हो।
मानव आफ्नो पापमय अवस्थामा भाँचिएको, बिग्रिएको छ, तर परमेश्वरको सार्वभौमिकतामा येशू ख्रीष्टको बलिदानद्वारा परमेश्वरले हाम्रो भत्किएको जीवनलाई नयाँ बनाउनुहुन्छ। र हामी हेर्न सक्छौँ 2 कोरिन्थी 5:17 पनि हामीलाई याद दिलाउँछ कि परमेश्वरमा हामी एउटा नयाँ सृष्टि भएका छौँ, पुरानो कुराहरू चाहिँ बिति गएको छ। आमेन। अब हामीलाई चुनौती छ के हामी परमेश्वरलाई हाम्रो जीवनहरू सुम्पिन तयार छौँ? के हाम्रो आफ्नो दोष, घमण्ड वा आज्ञानी अवस्थालाई स्वीकार गरेर उहाँको पुनः निर्माणको प्रतिक्रियामा समर्पण गर्न चाहनुहुन्छ? के तपाईँ आफ्नो विगतको दोषलाई निराशाको विषय बनाइराख्नु भएको छ? कि परमेश्वरको अनुग्रहमा नयाँ बन्न तयार हुनुहुन्छ? यदि होइन भने आज नै परमेश्वरको हातमा आफूलाई सुम्पौँ, किनकि उहाँले हाम्रो जीवनहरूलाई अर्थ, दिशा र शुद्धता दिने सक्षम प्रेमी कुमाले हुनुहुन्छ। हामीले पहिलो बुँदा हेऱ्यौँ र अब दोस्रो बुँदालाई हामी हेर्नेछौँ। 7 देखि 10 हामी हेर्न सक्छौँ परमेश्वरको न्याय र अनुग्रहको निम्ति आह्वान। परमेश्वरको न्याय र अनुग्रहको निम्ति आह्वान। यस खण्डमा परमेश्वरले स्पष्ट रूपमा दुईवटा विपरीत तर एक अर्कासँग सम्बन्धित सिद्धान्तहरू र विषयहरूलाई प्रस्तुत गर्नुहुन्छ। त्यो देख्न सक्छौँ, परमेश्वरको न्याय र अनुग्रहलाई हामी देख्न सक्छौँ। यी पदहरूमा हामी देख्न सक्छौँ कि परमेश्वर कुनै राष्ट्र वा व्यक्तिको आचरण र व्यवहार अनुसार आफ्नो काम र अभिप्राय परिवर्तन गर्नुहुन्छ। जब परमेश्वरले न्याय गर्न थाल्नुहुन्छ, उहाँले आफ्नो सत्यता अनुसार न्याय गर्नुहुन्छ। उहाँ जो हुनुहुन्छ उहाँ त्यही हुनुहुन्छ। जसरी मोसालाई परमेश्वरले भन्नुभयो, म हुँ जो म हुँ। हामीले परमेश्वरलाई हाम्रो कामहरूद्वारा कहिले पनि बदल्न सक्दैनौँ। उहाँ आफ्नो चरित्र स्वभावमा अटल हुनुहुन्छ। यदि हामी यसै खण्डमा हेर्छौँ भने यदि सबै राष्ट्रले आफ्नो पापदेखि फर्की पश्चाताप गर्छ भने परमेश्वरले आफ्नो मन बदल्नुहुन्छ भन्ने कुरा छ। तर जब जब बाइबलले परमेश्वर कहिले पनि परिवर्तन नहुनेको रूपमा प्रस्तुत गर्दछ, उहाँ आफ्नो चरित्रप्रति विश्वास योग्य हुनुहुन्छ भन्ने अर्थ दिँदछ। यसको विरुद्ध उहाँ जान सक्नुहुन्न। उहाँ पवित्र हुनुहुन्छ, पाप कहिले पनि गर्न सक्नुहुन्न। पाप केवल एक कमजोरी वा गल्ती होइन, तर परमेश्वरको पवित्रता र अधिकारको प्रत्यक्ष अपमान हो। यो एउटा विद्रोह हो जसले परमेश्वरको स्वभाव, व्यवस्था र सृष्टिसँग निकै नै फरक ल्याउँदछ र यो एक परमेश्वरको पवित्रताप्रति टकराव ल्याउँदछ। बाइबलले भन्छ सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापले मानिस र परमेश्वर बीच फाटो ल्यायो अनि त्यो फाटोको परिणाम मृत्यु र नाश थियो। परमेश्वर पवित्र र न्याय हुनुहुन्छ। उहाँ पापसँग कहिले पनि सम्झौता गर्नुहुन्न। यर्मिया 18:7-10 देखिए चाहिँ उहाँले राष्ट्र वा व्यक्तिहरूलाई उनीहरूका पापको आधारमा न्याय गर्नुहुन्छ। जब मानिस पापमा अडिन्छ, परमेश्वरले चेतावनी दिनुहुन्छ र पश्चाताप नगरेसम्म न्याय हाम्रो लागि निश्चित नै छ। प्रकाशको पुस्तक 18:8 पनि हामीलाई भन्दछ, तर मानिसहरू जो कातर, अविश्वासी, घृणाजनक कर्म गर्ने, हत्यारा, व्यभिचारी, जादुवाला, मूर्तिपूजक अनि जम्मै झुट बोल्नेहरू, तिनीहरूले गन्धकको अग्निकुण्डमा ठाउँ पाउनेछन्। यो दोस्रो मृत्यु हो। प्रिय मण्डली, आज तपाईँ र मैले पापको गम्भीरतालाई बुझ्नुपर्छ। आज हामीले पापलाई सामान्य सानो भुल वा मानवीय कमजोरीको रूपमा हेर्ने प्रवृत्ति हाम्रो भएको छ। तर परमेश्वरको नजरमा पाप एउटा गम्भीर अपराध हो जसले उहाँको क्रोध र न्यायलाई निम्त्याउँदछ। उहाँ न्याय हुनुहुन्छ र त्यसैले पापलाई छोड्न सक्नुहुन्न। र उहाँ केवल न्याय मात्र होइनन्, उहाँ अनुग्रही पनि हुनुहुन्छ। तर त्यो अनुग्रह स्वचालित रूपमा प्राप्त हुँदैन। येशूले भन्नुभयो, यदि तिमीहरू पश्चाताप गर्दैनौ भने सबैजना विनाश हुनेछौ। यही सन्देश यही यर्मिया 18 पनि दिन खोजिएको हो। जब राष्ट्रले पाप गर्यो, परमेश्वरले न्याय घोषणा गर्नुभयो, तर जब त्यो राष्ट्र आफ्नो पापबाट फर्कन्छ, उहाँले अनुग्रह देखाउनुहुन्छ। यसबाट हामी स्पष्ट रूपमा थाहा गर्न सक्छौँ कि परमेश्वरको अनुग्रह त्यो राष्ट्र वा व्यक्तिको पश्चातापमा निर्भर रहन्छ। पश्चाताप भनेको केवल भावनात्मक परिवर्तन होइन, त्यो जीवनको दिशा परिवर्तन हो। यसको अर्थ पाप छोडेर परमेश्वरतिर फर्कनु। हाम्रो जीवनमा यही सत्य लागू हुन्छ। हामी सबै दोषी छौँ। हामी आफैले आफूलाई उद्धार गर्न सक्दैनौँ। हामीले चाहे जति धर्म कर्म गरौँ, त्यो एकदम असफलता नै हुनेछ। त्यो परमेश्वरसँग मिलापको लागि पर्याप्त हुँदैन। तर हाम्रो लागि एउटा आशाको किरण के छ भनेदेखि परमेश्वरले हामीलाई बचाउनका लागि एउटा उपाय दिनुभयो। उहाँको छोरो येशू ख्रीष्टलाई, येशू नै परमेश्वरको न्याय र अनुग्रहको पूर्ण उदाहरण हुनुहुन्छ। जब येशू ख्रीष्टमा मर्नुभयो, उहाँले हाम्रो पापको सजाय आफैमा लिनुभयो ताकि हामी उहाँको अनुग्रह चाहिँ प्राप्त गर्न सकौँ। हामीलाई यो प्रश्न छ आज, परमेश्वरको न्यायलाई हामीले कसरी लिइरहेका छौँ, कसरी बुझेका छौँ? के हामीले पापको गम्भीरतालाई बुझेका छौँ? के हामी परमेश्वरको अनुग्रह प्राप्त गर्न पश्चाताप गर्न तयार छौँ? एकदमै महत्त्वपूर्ण कुरा। र हामी तेस्रो बुँदालाई हेर्नेछौँ। 11 देखि 12 अध्यायमा हामी देख्न सक्छौँ कि मानवको विद्रोह र सुसमाचारको आवश्यकता। मानवको विद्रोह र सुसमाचारको आवश्यकता। हामी आज यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ परमेश्वरको आवाज स्पष्ट छ, उहाँको न्याय सत्य छ र उहाँको दया पश्चातापीहरूको लागि खुल्ला छ। जसरी दाउदले भजन सङ्ग्रह 139:8 भन्दछ, म आकाशमा गएँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा ओछ्यान बनाए भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। परमेश्वर सर्वव्यापी हुनुहुन्छ। उहाँको उपस्थिति, आवाज र न्याय र चेतावनी सृष्टिको प्रत्येक कुनामा सुनिन्छ। तर यसै संसारमा एक विचारधाराले गहिरो रूपमा जरा गाडेको छ, जसअनुसार मानिसहरू भन्दछन् कि परमेश्वरले सबै ब्रह्माण्डलाई सिर्जना त गर्नुभयो, तर त्यसपछि उहाँ टाढा जानुभयो र हामी स्वतन्त्र छौँ। हाम्रै आफ्नै विचार, बौद्धिकता र निर्णयहरूको आधारमा हामी जिउन सक्छौँ। यो विचारधाराले चाहिँ हामीलाई एक चुनौती दिएको छ। हाम्रो संसारमा देख्न सक्छौँ, परमेश्वरले सबै ब्रह्माण्ड निर्माण गर्नुभयो, सबै मानव जातिलाई सृष्टि गर्नुभयो र परमेश्वर टाढा जानुभयो र हामी आफ्नो जीवन आफ्नो उद्देश्य अनुसार, हाम्रो आफ्नो इच्छा अनुसार जसरी बिताउन मन लाग्यो हामी त्यसरी बिताउन सक्छौँ। यस्तो संसारमा हामी जीवन बिताइरहेका छौँ। यो सोचाइमा परमेश्वरको प्रभुत्व र आवाजलाई पूर्ण रूपमा अस्वीकार गरिएको छ। मानिसले आफैलाई केन्द्रमा राखेर हामी हाम्रो जीवनको मालिक हौँ भन्ने घमण्ड बोकेको छ। यसै सन्दर्भमा यी पदहरू हाम्रो लागि एकदम चुनौतीपूर्ण सन्देश हुन्। परमेश्वरले आफ्ना अगमवक्ताहरू मार्फत इजरायली जनतालाई बारम्बार चेतावनी दिनुहुन्छ। उहाँको न्याय नजिक छ, तर पश्चातापद्वारा उहाँको ढोका अझै खुल्ला छ। तर त्यसको उत्तरमा मानिसहरूले जवाब यसरी दिए, त्यो त व्यर्थ हो, हामी त हाम्रो सोचाइ अनुसार गर्नेछौँ। यसमा दुई वाक्यहरू प्रयोग गरिएको छ। उनीहरूले भन्दछन् यो त व्यर्थ हो। उनीहरूले परमेश्वरको वचन, उहाँको अगमबानी, उहाँको चेतावनी र उहाँको योजना सबै खारेज गर्यो। मानिसहरूले यर्मियाको सन्देशलाई गम्भीरताका साथ नलिकन तुच्छ ठाने। र अर्को वाक्य छ, हामी हाम्रै सोचाइ अनुसार गर्नेछौँ र चल्नेछौँ। यो भनेको मानववादी विद्रोहको चरम अभिव्यक्ति हो, जहाँ मानिसले परमेश्वरको प्रभुत्वलाई अस्वीकार गर्दै आफैलाई नै जीवनको अन्तिम निर्णायक ठान्दछ। आजको समाजमा पनि यस्तै अभिव्यक्तिहरू छन्। मानिसहरू भन्दछन् हाम्रो जीवन हो, हामी जे चाहिन्छ त्यही गर्छौँ। र इङ्ग्लिसमा एउटा टर्म छ, my life my choice. मानिसहरू एकदम आफू केन्द्रित भएको छ र तिनीहरू भन्दछन् परमेश्वरलाई हामीले सुन्नै पर्दैन। उनीहरू भन्दछन् धार्मिकता त पुरानो विचारधारा हो, हामी त वैज्ञानिक युगमा छौँ। ती सोचाइहरू यर्मिया 18:12 वर्णित विद्रोही आत्मिक आधुनिक रूप हो। मानिसहरूले पापमा रमाउँदै आफ्नो बुद्धि र चाहनालाई सर्वोपरि मानेका छन्। धेरैपल्ट हामीले पनि आफैलाई जीवनको मालिक बनाइरहेका हुन्छौँ। साँच्चै नै हामी इजरायली जाति भन्दा केही कम छैनौँ। हामी पनि धेरैपल्ट हामी भन्दछौँ, आफैलाई हामी भन्दछौँ हामीले जे चाहे हामी त्यो गर्छौँ, किनकि यो जीवन मेरो हो। यस्तो हटिपन, आत्मकेन्द्रीयता र विद्रोहको कारणले गर्दा मानव जाति परमेश्वरको इच्छा र योजनाबाट टाढा गएको छ। तर यस्तो अन्धकारपूर्ण अवस्थामै सुसमाचारको आवश्यकता सबैभन्दा स्पष्ट देखिन्छ। र आज सुसमाचार यो हो कि येशूले हाम्रो विद्रोहको मूल्य तिर्नुभयो। क्रुसमा उहाँले पापको दण्ड वहन गर्नुभयो र तेस्रो दिनमा मृतकबाट पुनर्जीवित हुनुभयो। येशूको पुनरुत्थानले देखाउँछ कि पाप र मृत्युमाथि विजय प्राप्त भएको छ र उहाँ मार्फत परमेश्वरसँग हाम्रो पुनर्मिलाप भएको छ। पुनरुत्थानको सुसमाचार नै त्यस्तो शक्तिशाली सन्देश हो जसले मानिसको कठोर मनलाई, कठोर हृदयलाई, कठोर जीवनलाई परिवर्तन गर्न सक्छ। जब हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, हामी पवित्र आत्माद्वारा रूपान्तरण हुँदछौँ। परमेश्वरले नयाँ जीवन र हृदय दिनुहुन्छ जसले गर्दा उहाँको इच्छा बुझ्न, परमेश्वरको व्यवस्थालाई पालन गर्न हामीलाई उत्प्रेरित गर्दछ। साँच्चै नै हामीले बुझ्नै पर्ने कुरा एकदमै महत्त्वपूर्ण छ। र निष्कर्ष, परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ। हाम्रो जीवनको उद्देश्य, लक्ष्य, जीवनको हरेक मोडहरू उहाँले नै निर्धारण गर्नुहुन्छ। तर मानिसको अनाज्ञाकारिताले परमेश्वरको क्रोध र न्याय ल्याएको छ र परमेश्वरको इच्छा विपरीत गएको छ। तर त्यसको बावजुद पनि ख्रीष्टले हाम्रो निम्ति आफ्नो शरीरमा दुःख, पीडा र परमेश्वरको क्रोध र न्याय हाम्रो लागि बोकिदिनु भएको छ। आज हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वर कति अनुग्रही हुनुहुन्छ। यद्यपि हामी पापमा नै रमाउँछौँ, पापमा नै हामी एकदम खुसी हुन्छौँ, तर परमेश्वरले आज यस वचनबाट भन्दै हुनुहुन्छ, तिमीहरू फर्क। हामीलाई यो आह्वान दिनुभएको छ र हामीलाई दिन प्रतिदिन ख्रीष्ट जस्तै जिउन हामीलाई बोलाउनु भएको छ। ख्रीष्टको स्वरूपमा निर्माण हुनका लागि हामीलाई आज बोलाउनु भएको छ। हामीले यी कुराहरू आफ्नै बलमा, आफ्नै सामर्थ्यमा हामी कहिले पनि गर्न सक्दैनौँ, तर परमेश्वर पवित्र आत्मा जो हुनुहुन्छ हामीले उहाँद्वारा मात्रै गर्न सक्छौँ। हामीले हाम्रो जीवनहरू चाहिँ उहाँमा भर परेर हामी आफ्नो जीवनका यात्राहरू चाहिँ लम्काउनु पर्ने हुन्छ।
यस समय हामी छोटो प्रार्थना गर्नेछौँ।